हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. ज्ञानु खोटाङ भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भएको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। छोटो छ आजको चाहिँ। विशेष त मासु पनि कति मासुको मात्र भिडियो बनाउँछ भन्नुहुन्छ होला, त्यही भएर मासु पनि कति खाँदा खाँदा पनि वाक्कै भइसक्यो। अब अरू सब्जी नै हुँदैन पकाउँ जस्तो, अलिक जाँगर चल्ने त्यही हो। त्यही भएर आज चाहिँ फर्सीको तरकारी खाउँ भन्ने विचार भएर फर्सीको तरकारी पकाउँदैछु। के कस्तो हुँदो रहेछ हेरौँ है त। अब चाहिँ चट्ट लाएर फर्सी नेपालको त मिठो हुन्थ्यो, अलिक कलिलो कलिलो खालको, यहाँ हेर्दा त राम्रै खालको थियो फर्सी र त्यही भएर लिएर आएको। अब कस्तो हुन्छ, आजै हो पहिलोचोटि यहाँ आइकन मैले फर्सीको तरकारी खानलाई तयारी गरेको आज। अनि सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। के गर्नु गाह्रो छ यसो युट्युबलाई पाल्न पनि, भिडियोहरू पनि त्यति हुँदैन, त्यही भएर यसो एकछिन एकछिन अब खाना पकाउने बेलाको भिडियोहरू थोरै थोरै त्यस्तै भए पनि लिएर आइरहेको छु। कहिलेकाहीँ यसो हप्तामा एउटा, त्यही पनि माया गरिदिनु भएको छ सबैजनाले, खुसी लाग्छ। के गर्ने, यस्तै हो, आफ्नो व्यस्तताको कारणले गर्दा ड्युटी पनि गर्नै पर्यो। अनि त्यही भएकोले गर्दा अब म त बाहिरतिर हिँड्नै पाउँदिनँ, फुर्सदै हुँदैन, ड्युटी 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 हुन्छ। छुट्टी गर्न पनि अब एक दिन हिँडेर मात्रै भएन, अब भिडियोको लागि त अब दिनकै यसो दुई दुई दिन तिन तिन दिनमा अब ल्याउनु पर्यो। त्यही पनि अब बाहिर हिँड्ने फुर्सदै छैन, त्यही भएर दुःख सुख यस्तै भए पनि मन पराएर हेरिदिनु होला। खासै मिठो अब त्यस्तो कुकम्यान त होइन म, तैपनि अब के गर्ने, परदेशमा यस्तै छ। त्यहाँदेखि डे ड्युटी हुँदा त बनाउन पाइँदैन भिडियो, नाइट ड्युटी भएको बेला खाना पकाउने बेलामा अब डे ड्युटी हुँदाखेरि अब नाइटमै बेलुकै खाना पकाएर तरकारी बनाएर राखिन्छ, बिहान भात बसायो अनि लिएर गइन्छ, बिहान पकाइँदैन, बेलुका मात्रै हो। अनि त्यही भएर यसो लिएर आएको। खासै हेर्दा त ठिक ठिकै भयो, अब कस्तो हुन्छ अब खाएपछि। मलाई चाहिँ अलिक यो फर्सी अलिक छिप्पिएको जस्तो लाग्यो, अलिक गुलियो गुलियो हुन्छ कि जस्तो लागिरहेछ। किनभने फर्सी नेपालमा हाम्रोमा खाँदा त मिठो हुन्छ कलिलो फर्सी। अब हस् त सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु अहिलेसम्म मेरो भिडियो हेरेर माया गरिदिनु भएकोमा thank you so much.